ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशे विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, नमन छ, प्रणाम छ। सबैलाई स्वागत। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा पाँचौं स्कन्धमा हजुरहरूको ध्यान जाओस्। 18वां अध्याय चलिरहेको छ। 17 नम्बरको श्लोकसम्म हामीले स्वाध्याय गरेका छौँ। केतुमाल वर्षमा लक्ष्मीजीका साथमा संवत्सर नामक प्रजापतिका पुत्र र पुत्रीहरूलाई प्रिय गर्ने उद्देश्यले भगवान कामदेव रूपले निवास गर्नुहुन्छ। त्यहाँ जो आराधना गरिन्छ, लक्ष्मीजी आदिले जो आराधना गर्नुहुन्छ, त्यो मन्त्रका बारेमा यहाँ 18वां श्लोकमा उद्धृत गरिएको छ। यसलाई हामीले हेरौँ है त। ॐ ह्रां ह्रीं ह्रूं ॐ नमो भगवते हृषीकेशाय सर्वगुणविशेषैर्विलक्षितात्मने आकूतीनां चित्तीनां चेतसां विशेषाणां चाधिपतये षोडशकलाय छन्दोमयायान्नमयायामृतमयाय सर्वमयाय सहसे ओजसे बलाय कान्ताय कामाय नमस्ते उभयत्र भूया। भगवान कामदेव सबै इन्द्रियहरूको स्वामी हुनुहुन्छ, सबै कुरा रहेका छन्, सर्व परिपूर्ण हुनुहुन्छ। अनि क्रिया शक्ति, ज्ञान शक्ति, संकल्प शक्ति, चित्तका धर्म र चित्तका विषयका पनि अधिपति हुनुहुन्छ। अनि भगवान कामदेवलाई शारीरिक बलस्वरूप परम सुन्दर भगवानलाई ओम राङ ह्रीं ह्रूं, ये के हुन्? ये बीज मन्त्र हुन्। यो सहित भएर हामी नमस्कार गर्दछौँ, यो भन्न खोजिएको है।
ओम राङ ह्रीं ह्रुङ ओम नमो भगवते, यहाँनिर यस्ता भगवानलाई, को भगवानलाई जो ओंकार स्वरूप हुनुहुन्छ, यो बीज मन्त्रका साथमा नमो भगवते भगवान कसलाई? ऋषिकेशाय, ऋषिकेशाय जो समस्त इन्द्रियहरूका स्वामी हुनुहुन्छ, जो सबै इन्द्रियहरूलाई नियन्त्रण गर्नेवाला हुनुहुन्छ, यस प्रकारका सर्वगुण विशेषैर्विलक्षितात्मनि, सर्वगुण विशिष्टै सर्वगुण विशेषैः, जो विशिष्ट प्रकारका यो गुणहरू छन्, जो श्रेष्ठ गुणहरू छन्, ती गुणहरूका द्वारा विलक्षित आत्मनि, लक्षित हुनुभएका, जानिनुभएका, देखिनुभएका यस्ता भगवानलाई नमस्कार गर्दछौँ। आकुतीनां चित्तीनां चेतसां विशेषाणां, आकुतीनां सबै प्रकारका यी कर्मेन्द्रियहरूको, चित्तीनां यो ज्ञानलाई प्राप्त गर्नेवाला इन्द्रियहरूको, ज्ञानेन्द्रियहरूको, अनि चेतसां विशेषाणां, चेतसां भन्नाले चित्त, चित्त चतुष्टय, मन बुद्धि चित्त अहंकार, अनि विशेषाणाम ये मन बुद्धि चित्त अहंकारको विशेष रूपमा विषयहरू जो जो छन्। त यहाँ आकुति भन्नाले कर्मेन्द्रिय, चित्तीनाम भन्नाले ज्ञानेन्द्रिय, चेतसाम भन्नाले मन बुद्धि चित्त अहंकार, यी सबका विशेषाणाम भन्नाले विषयहरूको, ठिक छ, विशेषाणाम च अधिपतये, यी सबैका अधिपति स्वामी जो परमात्मा हुनुहुन्छ। अब कस्ता हुनुहुन्छ? षोडशमयाय छन्दोमयाय अन्नमयाय अमृतमयाय सर्वमयाय। यहाँ कस्ता भगवानलाई? षोडश कलाय, षोडश कलाले युक्त भएका। अब षोडश कलामा के के आए? 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 1 मन, 5 विषयहरू, हैन? यी 16, यस प्रकारका 16 कलाले युक्त भएका। छन्दोमयाय, छन्द वेदलाई भनियो, हैन? त यस प्रकारका वेदमय या वेदमा बताइएका ज्ञानका द्वारा प्राप्त हुनेवाला परमात्मा, या यस प्रकारको हामीले अर्थ लियौँ, ठिक छ। अनि एकैछिन मेरो छन्दोमयाय वेदोक्त कर्मबाट प्राप्त हुनेवाला। अच्छा, छन्दोमयाय अन्नमयाय, जो अन्नमय स्वरूप वाला हुनुहुन्छ, अन्नमयाय। अमृतमयाय, जो अमृत स्वरूप हुनुहुन्छ, जो मुक्त स्वरूप हुनुहुन्छ, कहीँ बन्धनमा छैनन्, विकारमा छैनन्, यस प्रकारका। अनि अब यहाँनिर गरिदियो सर्वव्याप्त स्वरूपवाला, सर्वमयाय सर्वव्याप्त स्वरूपवाला, सर्वविषयत्वात् सर्वमयाय, यस प्रकारका जो परमात्मा हुनुहुन्छ उहाँलाई नमो नमः, हामी नमस्कार गर्दछौँ। अब अर्को सहसे ओजसे बलाय कान्ताय कामाय नमस्ते उभयत्र भूया। सहसे जो इन्द्रिय सम्बन्धी जति पनि बल छ यसलाई सहको संज्ञा दियो। ओजसे, अच्छा मानसिक रूपमा यहाँ अच्छा ओजसे पनि दिया छ, त इन्द्रियवाला अर्थ लगेर जाउँ ओजसेमा, सहसे भन्नाले मानसिक रूपमा जो बल छ यस्ता बलस्वरूप ओजसे इन्द्रिय सम्बन्धी बलस्वरूप बलाय शारीरिक रूपका बलस्वरूप, यहाँ मनको बल, इन्द्रियको बल अनि शारीरिक बललाई सहसे ओजसे बलाय भनेर भनियो है त। तिनैको अर्थ बल स्वरूप हुन्छ। सहसेको मानसिक बल, ओजसेको इन्द्रियको बल, बलाय भन्दा जहाँ बल मात्रै आउँछ, बाहिरी शरीरको बल स्वरूप वाला यस्ता भगवान जो कान्ताय, कान्ताय प्रियाय पति स्वरूपाय, जो पति स्वरूप हजुर हुनुहुन्छ, कामाय हजुर कस्ता कामदेव स्वरूप भएका, नमस्ते हजुरलाई नमस्कार छ। अरू उभयत्र यो लोक र परलोकका लागि हजुरलाई नमस्कार छ। भूयात यो नमस्कार होस्। अनि यसैमा अब अन्तिममा फेरि जोडिदिनुहोस्, ओम ह्राङ ह्रीं ह्रुङ ओम, यो बीज मन्त्रका साथमा हजुरलाई नमस्कार छ। यस प्रकारले यहाँनिर यो मन्त्र दियो, ओम ह्राङ ह्रीं ह्रुङ ओम, यो बीज मन्त्रका साथमा सबै गुणहरूमा हजुर विशेष हुनुहुन्छ, श्रेष्ठ वस्तुले युक्त हुनुहुन्छ, क्रिया शक्तिले युक्त भएका, ज्ञान संकल्प शक्तिले युक्त सबै विषयका स्वामी भगवान जो हुनुहुन्छ, जो 11 इन्द्रिय 5 विषय यस प्रकारका 16 कलाले युक्त भएका, वेदबाट गरिनेवाला कर्महरूका द्वारा प्राप्त हुनेवाला अनि अन्नमय, अमृतमय, सर्वमय अनि मानसिक, ऐन्द्रिक, शारीरिक बलका कारण स्वरूप भगवानलाई सबैतिरबाट नमस्कार गर्दछु। अब हामी 19मा श्लोकलाई यहाँ हेरौँ है त। स्त्रियो व्रतैस्त्वा ऋषिकेश्वरं स्वतो याराध्य लोके पतिमाशासतेऽन्यं तासां न ते वै परिपान्त्यपत्यं प्रियं धनायुंषि यतो स्वतन्त्राः। हे भगवान, हजुर के हुनुहुन्छ? हजुर त सबै इन्द्रियका स्वामी हुनुहुन्छ। त हामी के कठोर व्रतका द्वारा हजुरको आराधना गर्दछौँ, हैन? आराधना हजुरको, अनि चाहना के को? चाहना संसारको गर्दछ। स्त्रियो व्रतैस्त्वा, स्त्रियः स्त्रीहरू यो संसारमा व्रतैस्त्वा विविध प्रकारका व्रतहरूका द्वारा त्वा हजुरलाई, हजुर कस्ता ऋषिकेश्वरम जो सबै इन्द्रियका अधिपति हुनुहुन्छ, यस प्रकारका हजुरलाई स्वतः स्वाभाविक रूपले ही आराध्य आराधना गरेर, हजुरको आराधना गरेर लोके पतिम आशासते अन्यम, आराधना हजुरको गर्ने तर पतिको चाहना अन्य संसारका पतिको चाहना गर्ने पतिम आशासते अन्यम अनि व्रत आराध्य हजुरको आराधना गरेर स्वाभाविक रूपले जो हजुर यहाँ मालिक हुनुहुन्छ आराधना हजुरको गरेर हजुरदेखि अन्य पतिको चाहना गर्दछ। तासाम न ते वै तासा तिनीहरूका लागि, न ते ती अन्य जो पतिहरू वै निश्चय पनि परिपान्ति अपत्यम नदिएको छ। अपत्यम आफ्ना सन्तानादिको आफ्ना प्रिय वस्तुको धनायुंषि धन र आयुको न परिपान्ति सही रूपमा रक्षा गर्दैनन्। किन गर्न सक्दैनन् भने किनकि यतः अस्वतन्त्राः ती अस्वतन्त्राः ती आफू स्वतन्त्र छैनन्। के छन् त? अस्वतन्त्र छन्, उनीहरू परतन्त्र छन्। आफै आफ्ना प्रियको, आफ्ना पुत्रको, आफ्ना धनको, आयुको त्यसरी रक्षा गर्न समर्थ हुँदैनन्, किनकि परतन्त्र छन्। हजुर स्वतन्त्र हुनुहुन्छ, आराधना हजुरको गर्छन्। त यहाँनिर हजुरभन्दा भिन्न पतिको कामना गर्नेवाला स्त्रीहरू अतृप्त नै रहन्छन्, उनीहरूको मनोरथ पूर्ण हुँदैन। आराधना हजुरको गरेर संसारका पतिको प्राप्तिका लागि प्रार्थना गर्दछन्। यस प्रकारको विभिन्न व्रतहरू प्रसिद्ध छन्। अब ती पति जो छन् ती परतन्त्र भएका कारणले सबैको समुचित रूपमा रक्षा गर्न समर्थ हुँदैनन्। त यहाँ हेरौँ, सबै पति स्यादकुतो भयः स्वयं समन्ततः पाति भयातुरं जनम स एक एवेतरथा मिथो भयं नैवात्मलाभा दधिमन्यते परम। सवै पति स्यात्, त्यो नै पति हुन सक्छ। सवै पति स्यात्, पति माने पालक। को हुन सक्छ? जो आफै अकुतो भय, कहीँबाट भयभीत छैन, त्यो नै पालक हुन सक्छ। आफै भयभीत भएको, भयले युक्त भएको कसरी पालक हुन सक्छ? अकुतो भय स्वयं, जो आफू भयले रहित भएको छ। समन्ततः पाति भयातुरम जनम, समन्ततः चारैतिरबाट भयातुरम जनम पाति, जसले भयले आतुर भएको जनम व्यक्तिलाई पाति रक्षा गर्दछ। अब यस्तो त भयरहित भएको मात्रै पति हुन सक्छ, त यस्तो त संसारमा हुँदैन, आफै भयातुर भएका छन्। तब यहाँनिर बताइयो यस्तो त एकमात्र हजुर नै हुनुहुन्छ। स एक एव इतरथा मिथो भयम, स एक एव त्यस्तो पति एक एव एकमात्र हजुर हुनुहुन्छ। इतरथा अब यदि अन्यलाई स्वीकार गर्ने हो भने, यदि दुई हुन्छन् भन्नेवाला स्वीकार गर्ने हो भने मिथा परस्पर एक आपसमा भयम भइरहेको हुन्छ। नैव आत्मलाभाद अधिमन्यते परम, नैव आत्मलाभात अधि मन्यते परम। आत्मलाभात अधि, आत्मलाभात आत्माको लाभ भन्दा, आत्माको प्राप्ति भन्दा, आत्मा भन्नाले हजुरलाई नै, परमात्मालाई नै पाउनु भन्दा अधिक परम श्रेष्ठ, त्योभन्दा ठुलो लाभ न एव मन्यते, हैन, नैव मन्यते, यो मानिँदैन। संसारमा सबभन्दा ठुलो लाभ के हो? हजुरलाई प्राप्त गर्नु हो। हजुरलाई प्राप्त गर्नुका सिवाय अर्को कुनै लाभ छैन। लौकिक संसारका पति तत्कालका रूपमा गनिए पनि पति हुँदैनन्, ती पालक हुँदैनन्। पूर्ण रूपमा यो संसारका जगतपति, यो पूर्ण पति पालक हजुर नै हुनुहुन्छ, दोस्रो कोही पनि छैन। हजुर आफ्नो प्राप्तिभन्दा दोस्रो वस्तुलाई प्राप्त गरेको त्यो श्रेयस्कर हुँदैन। त किनकि सारा संसार यो के छ? परतन्त्र छ, स्वतन्त्र एकमात्र हजुर नै हुनुहुन्छ। अब जो आफू यदि एक भन्दा ज्यादाको कामना गरिएमा त्यहाँ एक अर्काबाट भय उत्पन्न हुन्छ। 21वां श्लोक हेरौँ। या तस्य ते पाद सरोरुहारणं निकामये साखिल कामलम्पटा तदेव राशीप्सितमीप्सितोर्चितो यद्भग्न याच्ञा भगवन् प्रतप्यते। जसले अरू वस्तुको चाहना नगरिकन केवल हजुरको चरण कमलको सेवा गरेका छन्, यस्ता भक्तहरूको सम्पूर्ण कामनाहरू पूरा हुन्छन्। अब यदि एक वस्तुको कारणले हजुरको उपासना गर्छन् भने हजुरले तिनलाई त्यही एक वस्तु दिइदिनुहुन्छ। अरू जब त्यो वस्तुको नाश हुन्छ तब ती दुखी रहन्छ। त यहाँ भन्न खोजिएको परमात्मालाई पूर्ण रूपमा प्राप्त गर्ने यस्तो चाहना राखेर हामीले सेवा गर्नु पर्दछ। यहाँनिर हेर्नुहोस्, यो सबै लक्ष्मीजी आदिका सहितमा यो सबै स्तुति गरेको यो भाव यहाँ व्यक्त भइरहेको छ। या तस्य ते पाद सरोरुहारणम, या जुन स्त्रीले जसले तस्य यस प्रकारका भनिएको हजुरको ते पाद सरोरुह अर्हणम, पाद भन्नाले चरण, सरोरुह भन्नाले कमलको, अर्हणम भन्नाले जो निष्काम भावले जो पूजा जसले गरेको छ, निकामयेत जसले पूर्ण गर्दछ, यानि कि जुन स्त्रीले यो पहिले भनिएको हजुरको चरण कमलको निष्काम भावनाले पूजा गर्दछिन्, सा अखिल काम लम्पटा, सा ती स्त्री अखिल काम लम्पटा सम्पूर्ण कामलाई प्राप्त गर्दछिन्। हैन, जसले हजुरको चरण कमलको निष्काम भावले सेवा गरिन् या गरेका छन्, ती सबैले सबै इच्छाहरूलाई पूर्ण गर्दछन् या उनका सबै इच्छा पूरा हुन्छन्। तदेव राशिप्सित, तदेव तदेव त्यो नै, राशि ददासी त्यो नै दिनुहुन्छ। यदि कसैले ईप्सितम ईप्सितो अर्चित, कुनै एउटा फलका लागि, कुनै एउटा कुराका लागि त्यो चाहनाका साथमा यदि कसैले अर्चना गर्दछ भने ईप्सित अर्चितो राशि ईप्सितम, कुनै एउटा फलको चाहनाका साथमा कसैले यदि हजुरलाई अर्चित पूजा गरेको छ भने ईप्सितम राशि, त्यसलाई हजुरले त्यसले इच्छाएको कुरालाई दिइदिनुहुन्छ। यद भग्न याञ्चा, अनि जसको जो माग गरेको छ, जो प्राप्त गरेको छ, अब भोग गरेपछि त्यो समाप्त हुन्छ, त्यसको फल यद भग्न भग्न भएर जान्छ। त यो हे भगवान, ती फेरि सीमित मागेका व्यक्तिले, स्त्रीले या जसले त्यो प्राप्त गर्यो त्यो समाप्त भएपछि अझ दुखी हुन्छ, प्रतप्यते दुखी हुन्छन्। त्यसैले जसले हजुरको चरण कमलमा निष्काम भावले जसले पूजा गर्यो, जो हजुरका लागि हजुरको प्राप्तिका लागि लागेका छन्, उनीहरू सधैँ उनीहरूको इच्छा पूरा भएर खुसी हुन्छन्। जसले सीमित कामनाका साथमा हजुरलाई पूजन गर्यो, आराधना गर्यो, हजुरले त्यो फल विशेष मात्रै दिनुहुन्छ, हैन? अनि त्यो फल विशेष सिद्धिएपछि सबै दुखी हुन्छन्। मत प्राप्यते जेष सुरासुरादय तप्यन्त उग्रं तपयेन्द्रिये धियः ऋते भवत्पादपरायणा मां विन्दन्त्यहं त्वद् हृदयायतो जितः। हे अजित भन्नुभएको छ, हे अजित। अनि यहाँनिर भनियो, लक्ष्मीजीले भन्दै हुनुहुन्छ, मलाई वा मेरो ऐश्वर्यलाई पाउनका लागि अनेक देवी देवताहरूले, दानवहरूले, मानवहरूले कठोर तपस्या गर्दछन्, तर मलाई लक्ष्मीजीलाई कसले प्राप्त गर्न सक्छ? जसले हजुरका चरण कमलको आश्रय लिएर बसेको छ, जो हजुरको भक्त छ, ती भक्त बाहेक अरू कसैले पनि मलाई पाउन सक्दैन। किनकि मेरो मन कहाँ छ? मेरो मन त हजुरमा समर्पित भएको छ। जसले हजुरको चरण कमलको सेवा गर्दछ त्यसलाई म पनि प्राप्त हुन्छु, हैन? हेर्नुहोस् है, मत प्राप्तये, मत प्राप्तये अजेश सुरासुरादयः तप्यन्त उग्रम तप ऐन्द्रिये दिए। अब यहाँ हे प्रभु अन्तिममा छ, 22 नम्बरको अन्तिममा छ अजित। अजितको अर्थ हो हे अजित भगवान, कसैका द्वारा पनि जित्न नसकिने वाला हे प्रभु, मत प्राप्त मेरो प्राप्तिका लागि म लक्ष्मी, यहाँ लक्ष्मी माताले यो स्तुति गरिरहेकी छिन्, यो सम्पूर्ण स्तुति यानि कि लक्ष्मीको प्राप्तिका लागि, ऐश्वर्यको प्राप्तिका लागि प्राप्त अजेश अज ईश सुर असुरादय, अजेश सुरा सुरादय, अज भन्नाले ब्रह्माजी, ईश भन्नाले शङ्करजी, सुर भन्नाले देवताहरू, असुरादय भन्नाले दानवहरू, राक्षसहरू, तप्यन्त ती तप गर्दछन्। कस्तो तप गर्दछन्? उग्रम तप, एकदम उग्र तपस्या गर्दछन् म लक्ष्मीको प्राप्तिका लागि। अनि ऐन्द्रिय धिया, ती लक्ष्मीको प्राप्तिका लागि कस्ताले तप गर्दछन् भनेपछि ऐन्द्रिय धिया, जसको धिया बुद्धि इन्द्रिय सुखमा नै लागेको छ, यस्ता अनेकले मेरो प्राप्तिका लागि उग्र तप गरिरहेका हुन्छन्। ऋते बिना, ऋतेको अर्थ के हो? बिना। भवत पाद परायणात् न माम विन्दन्ति, भवत पाद परायणात् ऋते, हजुरको चरण कमलको परायण नभइकन, चिन्तन नभइकन, समर्पित नभइकन, आश्रय नलिकन, त्यसका बिना ऋते माम नविन्दन्ति, मलाई प्राप्त गर्न सक्दैनन्। अहम त्वद हृदया यतः अजितः, अहम त्वद हृदया, कि मेरो हृदय कहाँ छ? म त त्वत, म त हजुरमा नै समर्पित भएको छु। यतः किनभने मेरो मन हजुरको चरण कमलमा लागेको छ, हजुरमा समर्पित छु। हे अजित भगवान, जसले हजुरलाई प्राप्त गर्दछ, जसले हजुरको चरण सेवा गर्दछ, त्यसले मलाई प्राप्त गर्न सक्दछ। ठिक छ, यहाँनिर कुरा बुझियो। मेरो पूजा गर्नाले कामनाहरूको पूर्ति हुँदैन, हैन? जसले हजुरको सेवा गर्दछन्। अब मेरा प्राप्तिका लागि अनेकानेक जसको बुद्धि भोगमा लागेका छन्, खुब कठोर तप गर्दछन्, तर मेरो मन त हजुरको चरण कमलमा लागेको छ। त्यसैले म स्वतन्त्र छैन, म परतन्त्र छु। मैले हजुरका भक्तहरूलाई देख्दछु, अरूलाई मैले हेर्दिन। जो हजुरको भक्त छ त्यसलाई मैले हेर्दछु, देख्दछु। अब हेरौँ है त, मत प्राप्त एव 23 नम्बरलाई हेर्नुहोला। सत्वं ममाप्यच्युत शीर्ष्णिवन्दितं कराम्बुजं यत्त्वदधायि सात्वतां बिभर्षि मां लक्ष्म वरेण्य मायया कैश्वरस्य हिदमुहितं विभुरिति। अनि हे प्रभु, हजुरले आफ्नो करकमल जो भक्तका शिरमाथि राखिदिनुहुन्छ, जसरी भक्तलाई हजुरले प्रेम गर्नुहुन्छ त्यसका शिरमाथि आफ्नो हातलाई करकमललाई राख्नुहुन्छ, त्यही दिव्य करकमल अनि मेरो शिरमा पनि राखिदिनु हो। आफ्नो हृदयमा हजुरले मलाई धारण गर्नुभएको छ। अनि यो संसारमा जति हजुरले लीला गर्नुहुन्छ यसको रहस्यलाई कसले बुझेका छन् र, अर्थात् कसैले पनि बुझेका छैनन्। यसैलाई हेर्नुहोस् है त, यो श्लोकको अर्थलाई यहाँ हामी पढौँ। स त्वं मम अपि अच्युत शीर्ष्णि वन्दितं कराम्बुजम। अच्युत शब्द छ, हे अच्युत भगवान, स त्वं मम अपि यस प्रकारका जो हजुर हुनुहुन्छ हे अच्युत, मम अपि शीर्ष्णि वन्दितम, यो जो सबैले वन्दना गरिनेवाला जो हजुरको अगाडि कराम्बुजम छ है, जो हजुरको करकमल छ, त्यसलाई पनि मेरो के शीर्ष्णि वन्दितम मम अपि, यो मेरो पनि यो शीर्ष्णि जो शिरमा हैन, यो वन्दितम सबैले वन्दना गरिएको कराम्बुजम जो हजुरको करकमल छ, जो हात छ, यत त्वद अधाई सात्वताम, सात्वताम जो आफ्ना भक्तका शिरमा जो अधाई राख्नुहुन्छ त्यसलाई त्यो मेरो पनि शिरमा राखिदिनुहोस्। बिभर्षि माम लक्ष्म वरेण्य माया, बिभर्षि माम लक्ष्म्य मलाई, बिभर्षि माम मलाई त हजुरले बिभर्षि धारण गर्नुहुन्छ। कसरी? लक्ष्म, म लक्ष्मीलाई श्रीवत्सको रूपमा आफ्नो छातीमा धारण गर्नुहुन्छ। वरेण्य हैन, हे वरणीय, हे प्रभु, हे वरण गर्न योग्य हे प्रभु, माया मायाका द्वारा मलाई आश्वासन दिन, मलाई खुसी पार्न हजुरले आफ्नो छातीमा धारण गर्नुहुन्छ। कैश्वरस्य हित मोहितं विभुरिति, क यो को यस्तो समर्थ छ? ईश्वरस्य ईहितम, ईश्वरस्य भगवानको, ईहितम, ईहितम भन्नाले भगवानको जो भगवानले जे गर्न खोजेको जे कुरा छ त्यसलाई उहितुम बुझ्न या गर्न कह विभुरिति को समर्थ छ इति यस प्रकारले लक्ष्मी माताले भगवानको कामदेव स्वरूपको भगवानको प्रार्थना गर्दै स्तुतिमा यस प्रकारले भन्नुभएको छ। अब यहाँनिर यो श्लोक जो छ, लक्ष्मी माताले भगवानसँग कृपाका लागि म माथि पनि कृपा गरिराख्नुहोस् भनेर प्रार्थना गर्नुभएको छ। हजुरको भजन नगरिकन कसैले पनि पुरुषार्थको प्राप्ति गर्न सक्दैन। हजुर आफ्नो करकमल भक्तहरूका शिरमा राख्नुहुन्छ, त्यही करकमल मेरा पनि शिरमा राखिदिनुहोस्। यो हजुरको कर कस्तो छ, हात कस्तो छ, यो सबै कामनाहरूलाई दिनेवाला भएका कारणले सत्पुरुषहरूले यसको स्तुति गर्दछन्। अब म प्रति यसो त होइन, अनादर त छैन, हजुर त वरेण्य हुनुहुन्छ, मलाई आदर दिन आफ्नो वक्षस्थलमा श्रीवत्स चिन्हका रूपमा धारण गर्नुहुन्छ। हजुरको म प्रति आदरै हो, म माथि कृपा गर्नु हो, जसरी हजुर आफ्नो भक्तहरूमाथि कृपा गर्नुहुन्छ। अब हजुर आफ्नो लीलाले मायाले जो जो गर्न चाहनुहुन्छ कसलाई थाहा छ र, कसैले पनि बुझ्न सक्दैन। त इति यस प्रकारले लक्ष्मीजीले भगवानको स्तुति गर्नुभएको छ। रम्यके च भगवतः प्रियतमं मात्स्यमवतार रूपं तद्वर्ष पुरुषस्य मनोः प्राक् प्रदर्शितं स इदानीमपि महता भक्तियोगेन राधयतीदं चोदाहरति। अब यहाँनिर हेर्नुहोस्, यो भन्दा पहिले यो जो वर्णन गरियो, अहिले यहाँ यो केतुमाल वर्षको वर्णन गरियो। अब यहाँनिर भागवतमा रम्यक वर्षमा यहाँ भगवानको जो मत्स्य अवतार स्वरूपको जो वर्णन छ त्यसका लागि यहाँ वर्णन गरिएको छ। त्यसमा जो मन्त्र छ 25वां श्लोकमा त्यो मन्त्र दिइएको छ। यहाँ रम्यक वर्षमा भगवानको जो स्तुति गरेको छ, आराधना गरेको छ, त्यसलाई यहाँ बताइन्छ। रम्यके च रम्यक वर्षमा च पनि भगवतः भगवानको प्रियतमम जो सबैभन्दा ज्यादा प्रिय मात्स्यम अवतार रूपम, मात्स्यम मत्स्यको माछाको अवतार रूपम जो अवतारको स्वरूप छ, तद वर्ष पुरुषस्य त्यो रम्यक वर्षका पुरुष जो हुनुहुन्छ, स्वामी जो हुनुहुन्छ, मनोहो जो पहिले मनु रूपमा रहेका, यो मत्स्यका बारेमा बताइन्छ कि राजा सत्यव्रतलाई भगवानले दर्शन दिनुभएको थियो। अनि राजा सत्यव्रतलाई त्यहाँ निमित्त बनाएर संसारको बीजको वेदका बीजहरूको रक्षा गर्नुभएको थियो। त यहाँ तदवर्ष पुरुषस्य त्यस वर्षका स्वामी जो भगवान हुनुहुन्छ, अनि मनोहो मनुरूप रहेका राजा सत्यव्रतका लागि प्राक प्रदर्शितम, प्राक माने पहिले नै, प्रदर्शितम माने बताइएको जो थियो, स इदानीमपि स ती मनुले, ती सत्यव्रत राजाले, इदानीम अपि अहिले पनि, महता महता ज्यादै ठुलो, भक्ति योगेन भक्ति योगका साथमा, आराधयति इदम चोदाहरति भगवान मत्स्यको आराधना गर्दछन्। इदम च उदाहरति अनि यो मन्त्रको जप गर्दछन्। त यस प्रकारको यी मनुजीले पनि या राजा सत्यव्रतले पनि मत्स्य रूप भगवानको रम्यक वर्षमा स्तुति गर्दछन् यस प्रकारको मन्त्रका साथमा। त्यो मन्त्रलाई हेर्नुहोस् 25 नम्बरको, यसलाई जप्नुहोस्, पाठ गर्नुहोस्। ओम नमो भगवते मुख्यतमाय नमः सत्वाय।
प्राणाय औजसे सहसे बलाय महामत्स्याय नम इति। यहाँनिर के वर्णन गरियो? ओम नमो भगवते, यस्ता भगवानलाई नमस्कार छ। जो कस्तो? ओम, जो ओंकार स्वरूप हुनुहुन्छ, जो ओंकारले जानिनुहुन्छ, ओंकार स्वरूप भएका भगवानलाई नमः नमस्कार छ। मुख्यतमाय नमः, अत्यन्त जो मुख्य हुनुहुन्छ यस प्रकारका भगवानलाई नमस्कार छ, हैन। अगाडि भनियो सत्वाय, सत्वाय सत्वगुण प्रधान भएका यस्ता भगवानलाई नमस्कार छ। प्राणाय प्राण स्वरूप भएका भगवानलाई नमस्कार छ। ओजसे, हैन, ओज अघि बताइयो, सह भनेको मनको बल, ओज भनेको इन्द्रियको बल, बल भनेको शरीरको बल। त यहाँ पनि पहिले सहसे ओजसे बलाय थियो, अब ओजसे सहसे बलाय। ओज भने इन्द्रियको जो बल छ त्यसका बल स्वरूप, सहसे जो मनको बल छ त्यसको बलका स्वरूप, बलाय जो शरीरको बल छ त्यो बलका स्वरूप। हे प्रभो, हैन, हे भगवान, महामत्स्याय, महामत्स्य रूपी ठूलो माछोको रूपमा प्रकट हुनुभएका यस्ता भगवानलाई नम इति, म नमस्कार गर्दछु। यहाँनिर भगवानलाई मुख्य रूपमा के बताइयो? बल स्वरूप, सत्वगुण स्वरूप, भगवान मत्स्यलाई मुख्य रूपमा प्राण स्वरूप, जो सूत्रात्मा हुनुहुन्छ प्राण स्वरूपका अनि सत्वगुणलाई धारण गरेका अनि सम्पूर्णमा भएको बललाई, अब केही गर्न पनि त बल चाहियो नि त। त यहाँ चाहे मानसिक बल सम्झनुहोस्, इन्द्रियको बल सम्झनुहोस्, शरीरको बल सम्झनुहोस्, यो सबै ओम नमो भगवते, यहाँ भगवते भगवानलाई नमः नमस्कार छ। कस्ता भगवानलाई? जो ओंकार स्वरूप हुनुहुन्छ। अन्तर्बहिश्चाखिल लोकपालकै रदृष्ट रूपो विचरस्युरुष्वनः सैश्वरस्त्वं य इदं वशे नयन् नाम्ना यथा दारुमयीं नरस्त्रियम्। अब यसलाई हेर्नुहोस्, जसरी एउटा सूत्रधारले सारा अनेक प्रकारका नाटकका पात्रहरूलाई निर्देशित गर्दछ, नचाउँछ, या एउटा नटले कठपुतलीको खेल देखाउँछ, त्यस्तै डोरी बाँधेर यो सम्पूर्ण यी जीवहरू आफ्नो कर्महरू गरिरहेका छन्। यसैलाई हेर्नुहोस् कस्तो भावमा यहाँ दिइएको छ। अन्तर्बहिश्च, अब हजुर सबै प्राणीका अन्तरभित्र रहनुहुन्छ, बहिश्च बाहिर पनि हजुर रहनुहुन्छ। अखिल लोकपालकै अदृष्ट रूप हो, अखिल लोकपालकै। अनि हजुर अखिल भन्नाले सम्पूर्ण जति पनि लोकपालहरू रहेका छन् उनीहरूका द्वारा पनि अदृष्ट रूप हो, देख्न नसकिने स्वरूपवाला हजुर बाहिर र भित्र दुवै ठाउँमा विचरसी उरुस्वनः, अन्तिम हेर्नुहोस्, विचरसी प्राण रूपले, जसो भन्नु वायुका रूप भन्नुहोस्, प्राणका रूप भन्नुहोस्, चेतनाका रूपमा भन्नुहोस्, हजुर सबै प्राणीका बाहिर भित्र विचरसी विचरण गरिरहनुहुन्छ, घुमिरहनुहुन्छ।
अनि उरु भने एकदमै महान स्वन ध्वनिवाला हजुर कस्तो हो? एकदमै वेद रूपी वाणीका स्वरूप हजुर हुनुहुन्छ। स ईश्वरः त्वं य इदं वशे नयन नाम्ना यथा दारुमयीं नरः स्त्रियम्। स ईश्वर यस प्रकारको हजुर हुनुहुन्छ जो अन्तर्बहि व्याप्त हुनुहुन्छ। ईश्वरः सबैका ईश्वर हुनुहुन्छ। ईश्वरको अर्थ हो सबैमाथि नियन्त्रण राख्ने वाला हजुर हुनुहुन्छ। त्वम यस्ता हजुर, य इदं वशे अनयत नाम्ना, य इदं य जसले, जो हजुरले भनौँ, इदम यो सम्पूर्ण विश्वलाई संसारलाई वशे अनयत आफ्ना वशमा लिएर आउनु भएको छ या आफ्ना वशमा राख्नु भएको छ। नाम्ना यो नामका द्वारा, ईश्वर नामका द्वारा, यो डोरी हो, यसले सबैलाई आफ्नो वशमा हजुरले राख्नु भएको छ। यथा जसरी दारुमयीम नरः स्त्रियम, दारुमयीम काठले बनेका कठपुतलीहरू, नरः मानिसले, स्त्रियम भन्नाले दारुमयीम स्त्रियम, यो कठपुतलीको खेल हजुरले देख्नुभयो होला, अब त धेरै कम देखिन्छ। त यो दारुमयीम स्त्रियम नरः यथा वशे करोति, जसरी आफ्ना वशमा गर्दछ, या भनौँ न कुनै नाटकमा देखाउने बेलामा यसरी धागो बाँधेको हुन्छ, अनि त्यसरी त्यो काठको पुतली बनाएको जो हुन्छ त्यसमा पनि धागो बाँधेको हुन्छ, माथि बसेर जसरी जसरी औँला चलाउँछ त्यसरी त्यसले नाचेको देखिन्छ। अब यो वाला उदाहरण त हजुरले यदि कहीँ यो कठपुतलीको नाच देख्नु भएको छ भने बुझिन्छ, नभए बुझिँदैन है। त यो अर्थ के भयो त कठपुतलीका जस्तै भगवानको इसारामा यो सारा संसारका जीवजन्तुहरूले नाच नाच्दछन्, यति सम्झौँ है त, नाच नाच्दछन्। त 26 नम्बरमा विशेष रूपमा वेदलाई भगवानको महान शब्द बताइयो। अनि यो संसारमा विश्वमा जति पनि अलग अलग नामले यी रहेका छन्, यो विधि निषेध आदिका द्वारा यो गर्नुहुन्छ यो गर्नु हुँदैन का द्वारा सबलाई आफ्नो वशमा नियन्त्रित गरेका छन्। हजुर सम्पूर्ण संसारका नियामक हुनुहुन्छ। यसै हजुरको जो नाम छ त्यो नामै के हो? यो डोरी हो जसले सबैलाई बाँध्नु भएको छ, एकत्रित हजुरले गर्नु भएको छ। 27 नम्बरलाई हेर्नुहुने हो कि भयो आज यति गरौँ, अलि ढिलो ढिलो पनि भइसक्यो, लगभग यति यति गरौँ है त, 26 गरौँ ल, 26 सम्म आज हामी रोकियौँ। आज मन त यस्तो थियो कि यसलाई अलि समय पहिले मिलेको भए कहीँ अध्याय पुरा गरिदिउँ कि भन्ने पनि थियो, तर यो सम्भव भएन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।